हेलो एभ्रिवान, म नेपालीको तेस्रो भिडियो व्याकरणमाथि बनाएको यो तेस्रो भिडियो हो पत्र लेखनको। फर्स्ट भिडियो प्रतिवेदनको थियो, सेकेन्ड भिडियो संवादको थियो भने थर्ड भिडियो पत्र लेखनको हुँदैछ। र पत्र लेख्नु पनि एकदमै इम्पोर्टेन्ट हो। एक्जाममा इफ पत्र लेखन लेख्यौँ भने पत्र लेखनले धेरै सजिलै मार्क्स स्कोर गर्ने गर्छ, किनभने यसको फर्मेटमै हामीले 3-4 मार्क्स त पाइहाल्छौँ। बिचको बडीमा अब अरू 4 मार्क्स पायौँ भने पनि 8 मार्क्स पाउनु हाम्रो लागि सानो कुरा होइन एउटा ग्रामर पोर्सनबाट, राइट? अरूमा मिस्टेक्स हुनसक्छ, मार्क्स काटिनु सक्छ, बट पत्र लेखनमा फर्मेटले नै मार्क्स पाइहाल्छ। सो पत्र लेखन एकदमै जरुरी छ। पत्र लेखन लेख्ने तरिका छ, पत्र लेखन कसरी लेख्नु। सो फर्मेट जान्नुभन्दा पहिला पत्र किन लेखिन्छ त्यो जानौँ। हामी आफ्ना नजिकका व्यक्तिहरूसँग बोलेर आफ्नो विचार प्रकट गर्छौँ, तर टाढाका व्यक्तिहरूसँग आफ्नो विचार प्रकट गर्दा पत्र लेख्ने गर्छौँ। अहिले त फोनको जमाना छ, तर पहिला पत्र लेखन, पत्रहरू लेखेर आफ्नो मान्छेहरूलाई केही इन्फर्मेसन दिनु छ भने पत्रद्वारा दिनु पर्थ्यो, त्यही भएर पत्र लेख्ने चलन थियो। आज सञ्चार क्रान्तिले गर्दा टेलिफोन, मोबाइल फोन, इन्टरनेट जस्ता सन्देश पठाउने धेरै माध्यमहरू घर घरमा पुगेका हुनाले पत्र लेखनमा कमी आए तापनि पत्र लेखनको महत्त्व अझ पनि कम भएको चाहिँ छैन। पत्र लेखनलाई एउटा कलाको रूपमा पनि हेरिन्छ। पत्रहरूमा कलात्मक अभिव्यक्ति हुने गर्दछ। राम्रो पत्रलाई साहित्यकै लहरमा राख्ने गरिन्छ। पत्रमा चाहिँदा कुराहरू मात्र लेख्नुपर्छ, नचाहिँदा कुरा केही पनि लेख्नु हुँदैन। भाषा सरल, सहज र स्पष्ट बुझिने हुनुपर्छ। अप्ठ्यारो भाषा हुनु हुँदैन, ताकि सानो से सानोले मान्छेले पनि के गर्नु सकोस्, त्यो भाषा बुझ्नु सकोस्। पत्र लेखन अभ्यास गरे मात्रै कलात्मक पत्र लेख्न सकिन्छ है। पत्र मुख्यतः 3 प्रकारका हुन्छन्: व्यक्तिगत पत्र, आधिकारिक पत्र वा प्रतिवेदन, आधिकारिक पत्र वा प्रतिवेदन, अनि अर्को हो व्यावसायिक पत्र। व्यावसायिक पत्र र आधिकारिक पत्र लेख्ने तरिका एउटै छ, तर व्यक्तिगत पत्र लेख्ने तरिका अलिकति भिन्न छ। व्यक्तिगत पत्र लेख्ने फर्म्याट अलिकति अलग्गै छ भने आधिकारिक पत्र र व्यावसायिक पत्र लेख्ने तरिका चाहिँ एउटै एउटै खालके नै छ। व्यक्तिगत पत्र आमा, साथी, बुबा, बाबुहरू सबैलाई लेख्ने गरिन्छ भने आधिकारिक पत्र चाहिँ कुनै एउटा एडिटरलाई भयो, शिक्षकलाई भयो, कुनै एउटा हाई पोस्टको मान्छेलाई लेख्ने गरिन्छ। सो व्यक्तिगत पत्र कसरी लेख्नु? व्यक्तिगत पत्र लेख्दाखेरि जस मान्छेलाई, अब यहाँनिर मैले छोरी ललिता लेखेको छु, कसैले आफ्नो एउटै आमाले चाहिँ आफ्नो छोरीलाई पत्र लेखिरहेको छिन् कुनै विषयमा। सो छोरी ललिता कमा केही पनि मेन्सन गर्नु पर्दैन। छोरी डेट लेखेर छोरी ललिता लेख्नु सकिन्छ, अथवा छोरी ललिता लेखेर चाहिँ यहाँ छोरी ललिता लेख्नुभयो भने चाहिँ यहाँनिर डेट लेख्न सकिन्छ लेफ्ट ह्यान्ड साइडमा। नलेख्दा पनि केही पनि त्यस्तो फरक पर्दैन। छोरी ललिता लेखेर छोरी ललिता लेख्ने, कमा दिने, त्यहाँबाट यहाँबाट होइन, यहाँबाट चाहिँ कमाको मुनिबाट चाहिँ के गर्नुपर्छ, जे बडी अफ the letter छ त्यो बडी अफ the letter लेख्नुपर्छ। छोरी ललिता सन्चै छौ होला नि छोरी, के के गर्दैछौ, ठिकै छौ कि छैनौ, जे विषयमा लेख्ने त्यो पत्र लेखेको त्यही विषय त्यहाँनिर समेट्नुपर्छ। र लेखिसके पछाडि चाहिँ देब्रे हाततिर चाहिँ तिम्री आमा र आमाको नाम, आमाले लेखेको हो नि त यो पत्र आफ्नो छोरीलाई, सो तिम्री आमा लेखेर आमाको नाम। अगर एउटा साथीले लेखेको भए प्रिय मित्र अथवा प्रिय राहुल, प्रिय अङ्किता, जे भए पनि लेख्ने, कमा दिने, नाम लेख्ने, त्यहाँ बडी अफ the letter लेख्ने, तिम्रो प्रिय मित्र फलाना फलाना आफ्नो नाम, तिम्रो प्रिय बहिनी फलाना फलाना आफ्नो नाम, जे भए पनि। अब मुनि अब दाजुलाई लेखेको भने बहिनी भनेर मुनि आफ्नो नाम दिने, त्यस्तो पाराले। अब साथीलाई लेखेको भने तिम्रो प्रिय मित्र अथवा प्रिय साथी लेख्ने, कमा दिने, जे जेले भन्नु छ त्यो कुरा भन्ने, भनिसके पछाडि चाहिँ लेफ्ट ह्यान्ड साइडमा तिम्रो प्रिय मित्र अनि फलाना फलाना, मतलब फलाना फलानामा आफ्नो नाम लेख्ने, आफ्नो नाम जे हो त्यो लेख्ने व्यक्तिगत पत्रमा। व्यक्तिगत पत्र अत्यन्तै सजिलो छ। अर्को छ आधिकारिक पत्र अथवा व्यावसायिक पत्र। त्यो अलिकति अप्ठ्यारो छ। फर्स्ट पहिला पहिला इङ्ग्लिस लेटर जुन फर्मेटमा लेखिन्थ्यो त्यही फर्मेटमा लेख्नुपर्ने हुन्छ। अहिले इङ्ग्लिस लेटर चाहिँ डल्लै लेफ्ट ह्यान्ड साइडमा लेखिने गरिन्छ होइन, डल्लै लेफ्ट ह्यान्ड साइडमा इङ्ग्लिस लेटरको फर्मेट भएको छ अहिले प्रेजेन्ट भने नेपालीको फर्मेट चेन्ज भएको छैन, नेपालीको फर्मेट यही छ। सेवामा कमा प्रधानाचार्य अथवा जसलाई पनि त्यो लेटर लेख्दैछौँ हामी, सेवामा कमा दिने, जसलाई त्यो लेटर लेख्दैछौँ, जसलाई त्यो पत्र हामी लेख्दैछौँ त्यो मान्छेको नाम अथवा नाम मतलब त्यो मान्छेलाई अब एडिटरलाई लेख्दैछौँ भने टु the editor लेखे जस्तो, एडिटर लेखे जस्तो, प्रिन्सिपललाई लेख्दा प्रिन्सिपल लेखे जस्तो, एउटा कुनै व्यापारीलाई लेख्दा व्यापारी लेखे जस्तो, व्यापारिक सम्बन्धमा अब व्यवसायतिर जाँदा व्यापारिक सम्बन्धमा जाँदाखेरि व्यापारीलाई लेखे जस्तो, अब कुन चाहिँ दार्जिलिङको नगरपालिकालाई दार्जिलिङको नगरपालिका अध्यक्षलाई लेख्यो भने सेवामा अध्यक्ष।
यसरी अब जसलाई लेखेको छ त्यसको त्यो मान्छेको नाम, नाम मतलब त्यो मान्छेको पद के हो, सेवामा त्यो मान्छेको पद, जुन मान्छेको पद, जुन पदको मान्छेलाई हामी मेसेज गर्दैछौँ, जुन पदको मान्छेलाई हामी लेटर लेख्दैछौँ, त्यो मान्छेको पद लेख्नु पर्यो। Like he is a principal. अब हाम्रो स्कुलको प्रिन्सिपलको नाम अनिल हो भने हामीले अनिल लेख्नु भएन, हामीले के लेख्नु पर्यो? प्रधानाचार्य लेख्नु पर्यो, किनभने ऊ स्कुलको प्रधानाध्यापक हो। सेवामा प्रधानाध्यापक अथवा प्रधानाचार्य। अनि तिम्रो स्कुलको नाम, स्कुलको नाम के हो? विद्यालय नलेख्नु है, विद्यालय ड्यास ड्यास लेख्नु जरुरत छैन। विद्यालयको नाम सिधै यो स्कुल, विद्यालयको नाम जे हो विद्यालयको नाम। स्थान, स्थान, स्थान लेखेर डट डट दिएर, मिति लेखेर डट डट लेखेर त्यो सब लेख्नु पर्दैन। मितिको बाद डट डट दिनुपर्छ। सेवामा जसलाई लेखेको हो त्यो विद्यालयको नाम र कुन स्थानमा हुँदैछ। Suppose Calcutta, Calcutta West Bengal, Calcutta comma West Bengal, Siliguri comma West Bengal, okay, Asansol comma West Bengal, यसरी जे भए पनि लेख्नु पर्यो र स्थान। त्यसको बाद मिति, अरूमा कुनैमा पनि विद्यालय डट डट स्थान डट डट दिनुपर्ने जरुरत छैन, त्यहाँ मैले स्थान र विद्यालय मेन्सन नगरेकोले मात्रै लेखेको हो। मितिमा चाहिँ मिति लेखेर सेमिकलन दिएर चाहिँ, मिति लेखेर सेमिकलन दिएर आज जुन दिन तिमी चिठी लेख्दैछौ त्यो दिन, जुन दिन पत्र लेख्दैछौ त्यो दिनको डेट मेन्सन गर्नुपर्छ। र त्यो सबै गरिसके पछाडि पेपरको एकदमै बिचमा, पेपरको सबसे बिच जग्गा कहाँ हो, त्यो बिच जग्गामा चाहिँ के गर्नुपर्छ, विषय लेख्नुपर्छ। बिच जग्गा मतलब अब यहीँबाट सुरु गर्नुपर्ने होइन, अगर विषय अलिकति लामो छ, विषय एउटा लाइनभन्दा धेरै लामो हुनु हुँदैन। यदि विषय अलिकति लामो छ भने यहीँबाट सुरु गर्ने, यहाँबाट सुरु गरेर चाहिँ कहाँसम्म सक्नु पर्यो, यतिसम्ममा सक्नु पर्यो। बेसी लामो चाहिँ विषय हुनु हुँदैन, त्यही भएर बिचको एरियामा कम्प्लिट यति बिच हो भने चाहिँ यो बिचको एरियामा विषय के हुनुपर्छ, कम्प्लिट भइसक्नुपर्छ। र यो अलिकति यता गएको छ, यो सेवामाहरू जुन लाइनमा छ, सेवामा प्रधानाचार्य, विद्यालय, स्थान, मिति जुन लाइनमा छ त्यही लाइनमा नै फेरि के गर्नुपर्छ, यहीँ यसरी यहाँनिर सम्माननीय महोदय लेख्नुपर्छ ल। सम्माननीय महोदय लेखेर कमा दिने, त्यहाँबाट त्यो कमाको ठ्याक्कै मुनिबाट बडी अफ the letter सुरु गरेर चाहिँ जब बडी अफ the letter सकिन्छ, हजुरको आज्ञा पाए राम्रो हुन्थ्यो, यस्तो लाइन जे भए पनि एउटा एन्डिङ लाइन दिइसके पछाडि चाहिँ तपाईँको विश्वसनीय अथवा तपाईँको विश्वासी, भवदीय जे भए पनि लेखेर चाहिँ के गर्ने, आफ्नो नाम लेखिदिने लेफ्ट ह्यान्ड साइडमा। पत्रको फर्मेट चाहिँ नेपालीको यही हो।